अनि आज चाहिँ क्या गाइस, चट्टसँगले होइन, म त्यही हो, कामसाम छैन, यत्तिकै बस्यो। तर कस्तो मौसम चाहिँ हिजोदेखि चाहिँ एकदम क्लियर भइरहेछ क्या, पानी पर्दै चाहिँ अझै राम्रो देखिन्छ। तपाईँहरू आफै हेर्नु सक्नुहुन्छ है चट्टसँगले। हेर्नुहोस् न आकाश कस्तो बवाल छ क्या, कसम चाहिँ पुरा होइन, कस्तो निट एन्ड क्लिन छ नि होइन चट्टसँगले। म चाहिँ भर्खर खाना खाएको, बडी यत्रो भइरहेछ। अनि घाम चाहिँ एकदम पोल्ने भइरहेछ। यहाँ मेरो साथ यस्तो कालो बनिदिएको छ, कुन चाहिँ हुन त कुन चाहिँ गोरो हो र, त्यही पनि तर जस यहाँ आएर चाहिँ अलिक काले भएको छु। घाम हेर्न सक्नुहुन्छ। यसका बाजेका क्या दामी बादल देखेको है यो गाई, कस्तो दामी देखिरहेछ। त्यो चाहिँ कस्तो बवाल देखिरहेछ नि होइन, चट्टसँगले त्यहाँ ठ्याक्कसँगले कसैले बनाएर राखिदिएको जस्तो क्या, दुबईमा पानी पार्नको लागि चाहिँ बादल बनाएको जस्तो क्या, ठ्याक्कै त्यहाँनिर चाहिँ राखिदिएको जस्तो। अनि मलाई चाहिँ लास्ट एउटा कुराको चाहिँ लोभ लाग्छ कि यो जग्गामा, अरू त केही पनि होइन कि गाइस। तर यो इपिलिपीको घाँस चाहिँ क्या यो आम्बो लास्टै हो। मलाई चाहिँ बाख्रालाई त्यो पहिला पहिला त्यो घाँस पुरा खोज्दै मान्छेको चोर्दै हिँड्दाखेरि कति हतियारको झट्टाएर धरै खाइएको गाइस। मैले त्यतिखेर अर्काको घाँस चोर्न गएको, काट्दै थिएँ मस्त बोटमाथि। लास्टमा त त्यो सिक्कल हुन्छ क्या हाम्रोतिर चाहिँ, तल त्यो मधेसतिर चाहिँ चिया बगान क्या, चिया बगान जस्तो फाट्ने सिक्कल भन्छ क्या। अनि हो त्यसले हानेको, तर धन्न लागेन। त्यसपछि ओर्ले, अनि त्यसपछि घाँस सास छोडेर ट्याप ठोकिहालेँ होइन। अनि यहाँ चाहिँ यही घाँसहरू देख्दाखेरि चाहिँ लास्टै लोभ लाग्छ है गाइस मलाई चाहिँ। अनि त्यही हो, एकछिन बसेको यहाँ त पुरा पोल्न थालिजान्छ पुरै होइन। यहाँको चाहिँ कडा छ क्या घाम चाहिँ। अनि त्यही हो, अब सायद मेरो चाहिँ भोलिदेखि इभिनिङ ड्युटी हुन्छ होला गाइस, किनभने अब म्याम आउनु हुँदैछ नि त। अनि अब कन्फर्म चाहिँ भएको छैन, तर अब भोलिदेखि इभिनिङ ड्युटी हुने सम्भावना छ। म्याम नआए त अब त्यही त हो नि, मर्निङमा आउनुपर्ने हुन्छ। अनि यो चाहिँ गाइस क्या त्यो हाम्रोतिर हुन्छ नि त्यो के अरे जन्डिसको दबाई भन्छ नि, जन्डिसको दबाई हो त्यस्तै खालको। तर कस्तो बवाल देखिन्छ नि होइन, सबै रुखै खाइदिएको छ है त।